हाम्रोतिर चाहिँ यतातिर चाहिँ कस्तो धुम्म भइरहेको छ, पानी पर्न आँटेको जस्तो भइरहेको छ। अनि झापातिर चाहिँ आज पानी पर्दैछ अरे के। हेर्नु न यहाँको मौसम यस्तो भएको छ के। हाम्रो यो चाहिँ सबै सुन्तला बारी हो है साथीहरू, यो सबै यतातिर सबै छ सुन्तला बारी। हेर्नु न धुम्म छ कि। बाजे नाति चाहिँ यहाँ
मान्छेले भात पाउनु जान्दैन नि, म जान्दैछु।
जान्दैन त नि, त्यही भएर त तिमीसँग बिहे गरेको, गर्व गर्यो। हेर्नु है साथीहरू, हाम्रो कस्तो दामी भ्यू देखिन्छ यहाँबाट। अनि एउटा भ्यू चाहिँ यहाँ छ। ए मस्त छ बाजेको पिचकारी। कुखुरा आयो लोकल।
कसरी
आज को को खाने लोकल कुखुरा हो? फटाक फटाक।
हुँदैन हौ,
तान्नु पनि हुँदैन।
अँ क मार्नुभयो नि है साथीहरू। हाम्रो चाहिँ अघि मारेको कुखुरा यहाँ छ। हामी चाहिँ यो चाहिँ बेलुकाको लागि खाना आँटेको, आगो बालिँदैछ यहाँनिर। अनि किनभने बिहानको खाना अघि पकाइसक्नु भएको थियो क्या बुढोले, अनि त्यही भएर यो चाहिँ बेलुकाको लागि खाना आँटेको लोकलको सुप। त्यही पनि मौसम यस्तो दामी छ आज है, मौसम पानी पर्न आँटेको छ, तातो तातो सुप खाने हो। अनि पोलेको भन्दा पनि डढाएको मिठो हुन्छ नि त नि बुढो, टेस्ट पनि आउँछ क्या यस्तो के पोलेको उयो पिल्साको भन्दा पनि। भुत्ला चाहिँ साह्रै गनाउने होइन नि, पिल्साको भन्दा पोलेको चाहिँ मिठो।
गुड।
देख्यो कङ्कलाई मारिदिनु भएर त ला पिल्साउँदै हुनुहुन्छ। ओह भुत्ला। अब क खाने खाने नखाने भरे भरे चिची खाने कि नखाने? हेर्दैछ कसरी गर्दैछ पापाले उपद्रो। कक खै यही हो ककक। ककक अहिले ऊ लुगा नाङ्गै भएको छ, लुगा फुकाल्यो, त्यसलाई जाडो भरे नि आगो तपाइदिनु भयो। देख्यौ हेर्दैछ अरे हौ पापाले काट्ने रे, काटी काटी उसलाई चाहिँ हतार परिसक्यो खानुलाई। खानुलाई कि कङ्कलाई के भयो भनेर हतार परेको कुसाङ। साथीहरू अन्डा हेर्नु त कस्तो मजाको आजै निक्लिने रहेछ यो, कति तातो छ अन्डा। एक खाने भरे एक खाने नो नखाने, उसको ठुटो इङ्ग्लिस आइहाल्यो। मैले चाहिँ झापाबाट फेरि अस्ति चाहिँ हजुरहरूलाई मैले भ्लगमा देखाएन क्या, चामलहरू पनि ल्याएको छु नि त हामी, अनि उतैबाट अनि ल्याएको थिएँ। अनि अलिक पुग्दैन होला बुवाहरूलाई मन पऱ्यो भनेर फेरि मैले चाहिँ हाम्रो बिहे घर लागिहाल्यो। अनि नन्द आउनुभएको थियो नि त, अनि त्यही गाडी ट्याक्सीमा आउँदाखेरि चाहिँ मैले फेरि 2 बोरा चामल चाहिँ उताबाट किन लगाएर अनि यहाँ पठाउनु लगाएको थिएँ। अनि अस्ति चाहिँ मैले नि के हजुरहरूलाई देखाउन बिर्सेको थिएँ भने आमा तुम्मा काकी फुपूहरूलाई सबलाई लुङ्गीहरू सेटहरू, लुङ्गी भनौँ न सेट भन्दा पनि लुङ्गीहरू किनिदिएको थिएँ, त्यहीँ छोडेको थिएँ क्या मैले बुवाहरूको पाला। अस्तिको भ्लगमा देख्दा तपाईँहरूले जुत्ताहरू मात्रै त्यस्तोहरू देख्नु भएन, तुम्बाहरू काकाहरू बुवाहरूलाई दिँदा भाइहरूलाई। अनि जुत्ताहरू जुन थियो जुत्ताहरू पनि अझै पुगेन क्या हामीलाई बाँड्नको लागि, अझै देवारीहरू अझै 3 जना हुन्थ्यो, उहाँहरूलाई अझै पुगेन। उहाँको त्यो जुत्ताको भएको थियो देवारीहरू, अरूलाई नै दिनुभयो क्या बुवाले, फेरि को को बाजेहरूलाई दिनुभयो। अनि फेरि 3-4 जुत्ता अनि त्यो लुगा छोडेको लुगा, अनि त्यसपछि चामल चाहिँ फेरि मगाएको, अनि त्यही लिएर आउँदै हुनुहुन्छ। ओ परबाट आउँदै हुनुहुन्छ। सामान यहाँ एउटा बोरा यहाँ ल्यायो। हो आमा नयाँ लाउन आँटेको अरे, ल्या फ्यालिदियो आमाले त। यो जुत्ता देवारीहरूलाई ल्याएको।
फेरि जुत्ता।
अनि बुवाले अनि देवारीहरूलाई जुत्तै दिनु, त्यो अस्तिको ल्याएको जुत्ता त अरूलाई नै दिनुभयो नि त। अनि बुवाले 3टा लिएर आएको, 3 किसिमको। यो चाहिँ सबभन्दा उयोलाई बुवालाई आमालाई अस्ति कसले कसले बिमारी निको पारो अरे, यत्रो कान भएको।
पछाडि।
उसलाई अरे ठुलो खुट्टा छ भनेर मैले त्यो उयोलाई फोन गरेर ठुलो खुट्टा यो चाहिँ हुन्छ होला।
यहाँ बस्नु त, यहाँ बस्नु न।
अनि
यहाँ हेर्नु ल,
अनि बिजोग
यो सबै लुङ्गी होइन, तपाईँलाई कुन मन पर्यो चुज गर्नु। दुई फुपूलाई पनि ल्याइदिएको, कान्छी फुपूलाई, जेठ माइली फुपूलाई, तुम्मालाई, काकीलाई, तपाईँलाई होइन, कुन मन पर्यो?
अब हेर्दै जान्छु।
मलाई चाहिँ यो मन परेको। हेर्नु न आमा कति राम्रो छ यो। यहाँ नै साथीभाइहरू, मैले चाहिँ यो मन परेको होइन आमाको लागि। ले टक्कसँगको यो गुलाब लाली गुराँस जस्तो ढाका स्टाइलको पनि छ।
ढाका।
यो मन परेन?
मनपर्छ, म हेरेर छु।
हो, मलाई यो मन परेको। बुवा कस्तो लाग्यो यो?
कत्रो?
सानो छ क्या?
होइन ठुलो छ नि भाइ यहाँ।
ठुलो पर्छ।
मन परेन? मलाई चाहिँ यो मन परेको आमाको लागि, यसो बिहेतिर।
यो रोजेको है, यो रोजेको।
यो चाहिँ फुपू, काकी, तुम्माहरूलाई हो। बुढो कहाँ गयो अरू?
अनि
अनि
कान्छी फुपू, माइली फुपू पनि।
काकी, तुम्मा, अनि यो भेष, यो मन पर्यो? मैले तपाईँलाई किनिदिएको। कति राम्रो छ, महँगो खालको यो। हेर्नु न कस्तो राम्रो छ। आमाले त के चिन्नु र, म पनि
कति फेरि बस्छ हौ, थुप्रै छ त हौ।
लाउनु न, बिहेमा राम्रो लाउनु पर्छ। राम्रो लाग्यो?
हुन्छ।
सुहाउँछ होला, आमा गोरी छ नि त हौ।
खुसी त।
यो भ्लग चाहिँ पुरानो हो, मैले चाहिँ पुरै भिडियो गर्न पाइनँ रहेछु क्या। त्यतिखेर आधी गरेछु, त्यहाँदेखि आधी भएको भिडियो चाहिँ डिलिट भएछ क्या, मलाई थाहा नै भएन। मैले त्यो क्यापकटमा पनि हालिनँ, सेभ गरिनँ। अनि मैले ल्याइदिएको लुगा चाहिँ आमाले बिहेको दिन यसरी लगाइदिनु भएको थियो है, हाम्रो आफन्तको बिहेमा। हेर्नु न आमा यस्तो देख्नुभएको थियो। हौ यहीँदेखि चाहिँ मेरो अधुरो भयो भ्लग है। सबैजनाले हेर्दाखेरि कस्तो आधी पिलो लगाएको भन्नुहुन्छ होला, अब यस्तै भइहाल्यो है। अर्को चाहिँ नेक्स्ट टाइम राम्रो लाउने।